सम्पूर्ण आदरणीय धनुराशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल धनुराशिको माघ महिनाको मासिक राशिफल चर्चा र परिचर्चा गर्छौँ। उसो त धनुराशि तपाईँ जति पनि हुनुहुन्छ नि, माघ महिना कस्तो छ, तपाईँको व्यक्तित्व, तपाईँको नेतृत्व, तपाईँको आफ्नो पेसा व्यवसाय, समग्र कर्मको अवस्था कस्तो छ, त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ आम्दानीको अवस्था, आर्थिक अवस्था कस्तो रहेको छ। मानिस हो, हामीलाई धन चाहिन्छ, कर्म गर्छौँ, नोकरी गर्छौँ, विदेश जान्छौँ, स्वदेश व्यापार गर्छौँ, त्यसैले धनको कुरा हामी चर्चा गर्छौँ। हामीलाई साथीभाइ चाहिन्छ, दाजुभाइ चाहिन्छ, दाजुभाइ, साथीभाइ, दिदीबहिनीको अवस्था कस्तो छ, त्यो कुरा पनि हाम्रो चर्चा र परिचर्चा रहनेछ। हामीलाई भौतिक सुख चाहिन्छ, घर परिवारसँगको सम्बन्ध चाहिन्छ, सवारी साधनको सुख चाहिन्छ, देश विदेशको अवस्था कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। जहाँ पढाइको कुरा आउँछ, अध्ययनको कुरा आउँछ र सन्तान र प्रेमको कुराहरू आउँछ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। मान्छे जीवनमा कहिलेकाहीँ रोग लाग्छ, स्वास्थ्यमा बाधा हुन्छन्, त्यसैले स्वास्थ्यको अवस्था हामी चर्चा गर्छौँ। शत्रुहरू कहिलेकाहीँ बढ्छन्, आफ्नै मान्छे शत्रु बन्छन्, मुद्दा मामिला शत्रुको अवस्था कस्तो छ, त्यो विषयमा हामी चर्चा गर्छौँ। हाम्रो वैवाहिक जीवनको कुरा हुन्छ, हाम्रो विवाहको कुरा हुन्छ, त्यसैले हाम्रो पार्टनर, हाम्रो वैवाहिक जीवनको कुराको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर अब हामीलाई विशेष गरेर खोज अनुसन्धानको अवस्था कस्तो रहन्छ, चोटपटक दुर्घटनाको योगहरू कस्तो बन्छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अग्रज व्यक्तिको सहयोग, गुरुजन मानिजन आदि व्यक्तिहरूको सहयोग के कस्तो रहनेछ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र हामीलाई जागिरी चाहिन्छ, नोकरी चाहिन्छ, कर्म चाहिन्छ, पेसा व्यवसाय चाहिन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। हाम्रो बिजनेस, हाम्रो व्यवसाय, हाम्रो कर्म, हाम्रो जागिरी, हाम्रो स्वदेश विदेश र समग्रमा कुनै पनि कामको शुभारम्भ गर्छौँ भने त्यसको अवस्था कस्तो रहनेछ, त्यो विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। हामीले मेहनत त गर्छौँ नि, मेहनत अनुसारको फल हुन्छ कि हुँदैन, आम्दानीको अवस्था, आय आर्जनको पाटोको कुराहरू हुन्छ। अब विदेश नगइकन हुँदैन, घर नछोडिकन, बाहिर नबसिकन हुँदैन। त्यसैले विदेश तथा स्वदेश घरभन्दा बाहिरको कर्म के छ, त्यसैले त्यो विषयमा हामी चर्चा गर्छौँ। र हामी आम्दानी त गर्छौँ, खर्चै नगरेर बस्न सक्दैनौँ। हाम्रो खर्च कहाँ हुन्छ, कुन कुन ठाउँमा खर्च हुनेवाला छ, व्ययको अवस्थाको बारेमा चर्चा हुन्छ। समग्र हाम्रो दैनिक पेसा र व्यवसायसँग सम्बन्धित कुराहरूमा के कस्तो खालको समस्याहरू छन्, के खालको सफलताहरू छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले कहीँ कतै नजानुहोला, हामीलाई अन्तिमसम्म धैर्य रहनुहोस्, अवश्य हेर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ तपाईँहरूले, विशेष गरेर हामीलाई सिधा यो नम्बरमा वाट्सएप गर्नुहोस्, यो नम्बरमा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा, भाग्यरेखा, चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ र आफ्नो बारेमा जान्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा म बताउँछु तपाईँको 2082 साल धनुराशि माघ महिनाको राशिफल कस्तो रहेको छ भनेर। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह हुन्छ। धनुराशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। बृहस्पति ग्रहलाई हामी देवगुरु बृहस्पति ग्रह, देवताको प्रतिनिधित्व गर्ने ग्रह, ज्ञान बौद्धिकताको, धार्मिक आध्यात्मिक क्षेत्रको प्रतिनिधित्व गर्ने ग्रहको रूपमा लिन्छौँ। धनुराशिको बृहस्पति सप्तम भावमा गएर बसेका छन् र यसले आफ्नै घरमा लग्नमा पूर्ण दृष्टि दिइरहेका छन्। यानि कि यो बृहस्पति ग्रह भनेको यो जुन सप्तम भाव व्यवसायको भाव श्रीमती स्थान र श्रीमान स्थानमा गएर बसेको हुनाले तपाईँ अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, धनुराशि माघ महिनामा विवाह बन्धनमा बाँधिने महिनाको रूपमा उपस्थित भएको छ। तपाईँ पहिले नै विवाह बन्धनमा बाँधिनु भएको छ, ठिकै छ। तपाईँको वैवाहिक जीवन दाम्पत्य जीवनमा यसले सहजीकरण गर्छ। श्रीमान र श्रीमतीको भूमिकाबाट तपाईँलाई केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहन्छ। बृहस्पति ग्रह लग्नको मालिक हो। तपाईँलाई धार्मिक चिन्तन, आध्यात्मिक चिन्तन, मठ मन्दिरको यात्राहरू, देवी देवताको दर्शन गर्ने अवसर माघ महिनामा धनुराशिको मिल्न सक्ने अवस्था रहन्छ। त्यस्तै धार्मिक आचरण भएका व्यक्तिसँग तपाईँको भेटघाट हुनेछ। धार्मिक खालका भिडियोहरू, आध्यात्मिक खालका भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई धार्मिकतिर बढी चिन्तनहरू बनाउँछ, आध्यात्मिक चिन्तनहरू तपाईँलाई बनाउँछ माघ महिनामा धनुराशि हुने व्यक्तिहरूको लागि। तपाईँको चाहिँ के छ भन्दाखेरि सप्तम स्थानमा बृहस्पति जुन ग्रह बसिरहेको छ, बृहस्पति सप्तम स्थानमा गएर बस्यो भने तपाईँको महिलाहरूको लागि त झन् आज यसले विवाह बन्धनमा चाहिँ तपाईँलाई बाँधिदिन्छ। विवाहका प्रोसेसहरू चल्छन् र विवाह गर्ने जोडीहरूको लागि चाहिँ अति राम्रो र शुभ यो महिना बनाइदिएको छ, राम्रो देखिन्छ। अब यो बृहस्पति ग्रह लग्नको मालिक हो र त्यसै गरी अर्को चतुर्थ भावको मालिक पनि हो। त्यसैले पारिवारिक सुख पनि प्राप्त हुन्छ, घर परिवारसँगको सुख पनि प्राप्त रहन्छ र तपाईँले चाहिँ विशेष गरेर त्यति मात्र नभएर आय आर्जन आम्दानीको पाटोहरू पनि राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँको मेहनत अनुसार पेसा, व्यवसाय, कर्ममा राम्रो हुन्छ। सप्तम स्थानबाट हामीले हेर्ने भनेको व्यवसाय पनि हेर्छौँ। व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ र व्यवसायमा लगानी बढाउन सक्ने महिनाको रूपमा पनि वृश्चिक राशि, यो धनु राशि विक्रम सम्वत 2082 साल यो माघ महिनाको राशिफल रहेको छ। अब हामी विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि यहाँहरूको माझमा चर्चा र परिचर्चा गरिरहेका छौँ। धनस्थानमा सूर्य, बुध, शुक्र र मङ्गल चार चारवटा ग्रह बसिरहेका छन्। आर्थिक अवस्था कस्तो छ तपाईँको? 2082 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि आम्दानी राम्रो छ। सूर्य, बुध, शुक्र र मङ्गल चारवटा ग्रहले गर्दा धन, पैसा, मान सम्मान, पद प्रतिष्ठा यसले दिन्छ। तपाईँ चाहिँ जागिरी गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे विदेश जानुहोस्। अब माघ महिनामा पनि पैसो कमाउनु भएन, धन कमाउनु भएन भने के गर्छ? तपाईँको जन्मिने बेलाको ग्रह अहिले राम्रो चल्या छैन भन्ने बुझिन्छ। त्यसैले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने यो नम्बर छ, फेरि वाट्सएपमा म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्। तर राशिफलको आधारमा सूर्य, बुध, शुक्र र मङ्गल त्यहाँ गएर बस्यो, मङ्गल उच्च अवस्थामा छ भने आम्दानी त हुनु पर्यो नि, किनभने 12औं स्थानको मालिक घरभन्दा बाहिरको विदेशको रकम पनि नेपालमा भित्र्याउने योग छ, बाहिरी क्षेत्रको कर्मबाट तपाईँको आम्दानी गर्ने योग पनि रहेको छ। पैसा त हुनु पर्यो नि, हुन्छ, खर्च पनि बढाउँछ। सूर्य, मङ्गल यी ग्रह भनेका खर्च गराउने ग्रह हुन्, तर बुध, शुक्र भनेको आम्दानी खर्च बढाउने ग्रह हुन्। त्यसैले यसले खर्च पनि हुन्छ र आम्दानी पनि हुन्छ। त्यसैले धन पनि हुन्छ, खर्च पनि हुन्छ। जे होस् आर्थिक हिसाबले राम्रै प्रगति धनुराशिको लागि माघ महिनामा देखिन्छ। अब त्यसपछि हामीले अर्को कुरा के बुझ्नु पर्यो भने तेस्रो भावमा राहु गएर बसेका छ। राहु गएर तेस्रो घरमा गएर बस्नु भनेको के त? यसले चाहिँ तपाईँको दाजुभाइसँगको सम्बन्ध एकदमै बिगारिदिन्छ भनेर भन्न मिल्दैन। तेस्रो स्थानको ग्रह राहु भनेको राहु मात्र होइन, जुनसुकै ग्रह तेस्रो स्थानमा गएर बस्यो भने शुभ फल दिन्छ। यसले के गर्छ? पराक्रम बढाउँछ, आत्मविश्वासहरू बढाउँछ, खेल क्षेत्रमा राम्रो हुन्छ, विभिन्न प्रतियोगितामा सफलता लिन सकिन्छ, विगतमा रोकिएका कामहरू बन्न सक्ने अवस्था रहन्छ, आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल हुनेछ, शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, साथीभाइको सहयोग रहन्छ, दाजुभाइको सहयोग रहन्छ, दिदीबहिनीको सहयोग रहन्छ। त्यसरी यो तेस्रो स्थानमा बसेको राहु ग्रहले तपाईँमा एक किसिमको पराक्रम, एक किसिमको जोस जाँगर यस्तो खालको योगहरू दिन्छ। त्यसैले यसलाई सकारात्मक ऊर्जाहरू दिने राम्रो र शुभ मान्नुपर्ने अवस्था यहाँ चाहिँ देखिन्छ। अब यो शनि ग्रह चतुर्थ भावमा गएर बसेको छन्। चतुर्थ भाव भनेको हाम्रो घर हो, हाम्रो सुख सुविधा हो, हाम्रो सवारी साधन हो। तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ भने सवारी साधन किन्न सक्नुहुन्छ, सवारी साधन जोड्न सक्नुहुन्छ।
त्यसरी तपाईहरू अगाडि बढ्नुहोस्, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह छ, ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र तपाईको लागि चतुर्थ भावमा शनि गएर बस्यो भने विदेशको योग बनाउँछ। शनि भनेको विदेशको कारक हो। विदेश जाने धनुराशिहरूको लागि माघ महिना राम्रो छ र पहिले नै विदेश जानुभएको छ, ठिकै छ। अब मैले राम्रै छ, ठिक हुन्छ भन्दा पनि तपाईँको काम बनेन भने तपाईँको जन्मिने बेलाको अहिलेको ग्रह राम्रो छैन भन्ने हो। त्यसैले आफ्नो ग्रहदशा चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ, तपाईँलाई राम्रो र शुभ हुन्छ। त्यसरी गर्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यो धनुराशिको लागि पञ्चम स्थानको मङ्गल ग्रह आम्दानी स्थानमा गएर बसेको छ। पढाइबाट तपाईँको राम्रो हुन्छ, बौद्धिकताबाट राम्रो हुन्छ र धनुराशिको माघ महिनामा पढाइ अध्ययन राम्रो छ, सन्तान पक्षको सहयोग रहनेछ र आफूभित्र रहेको ज्ञान बौद्धिकताहरूलाई चाहिँ आफ्नो सिपहरूलाई प्रदर्शन गरेर अर्थोपार्जन तर लिन सक्नुहुन्छ। बोलीको प्रभावहरू बन्नेछन्, बोलीको माध्यमबाट अरूलाई प्रभावित बनाएर कामहरू बनाउन सक्नुहुन्छ, त्यो पनि राम्रो रहेको छ। र रोगस्थानको ग्रह शुक्र ग्रह दोस्रो भावमा गएर बसेको, घाँटीसँग सम्बन्धित समस्याहरू, तपाईँको टाउको सम्बन्धी समस्याहरू आउन सक्छ र अलिकति ख्याल गर्नुहोला। आगोबाट, अलिक तातो वस्तुहरूबाट पनि ख्याल गर्ने, चोटपटकको हल्का योगहरू बन्न सक्छ, त्यो कुरामा सतर्क रहनुपर्छ। अब अर्को कुरा के छ, भाग्यस्थानमा केतु छ। केतु भनेको मोक्षको कारक हो। त्यसैले पञ्चम स्थानमा बसेको केतुले तपाईँको धार्मिक तथा आध्यात्मिक चिन्तनहरूमा अलिकति केही विचलन बनाउन सक्छ। तर पनि बृहस्पति ग्रहले आफ्नो लग्न भागमा पूर्ण दृष्टि दिइरहेको छ, यसले सकारात्मक ऊर्जाहरू अवश्य दिन्छ, नआत्तिनु होला। यहाँनिर अब हामीले के बुझ्ने भन्दा आफ्नो पिताको गुरुहरूको स्वास्थ्यमा ख्याल गर्नुहोला। आफ्नो पिताको गुरुहरूको चाहिँ विशेष गरेर सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, अवश्य सफलता लिन सक्नुहुन्छ, राम्रो हुन्छ। र तपाईँको कला साहित्य आदि क्षेत्रमा यसले रुचि बढाइदिन सक्छ। ती क्षेत्रबाट तपाईँलाई राम्रो र शुभ हुन सक्ने खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब कर्मस्थानको बुध ग्रह आम्दानी स्थानमा भएर बसेको छ। कर्मद्वारा धन कमाउन सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ, आयार्जनको पाटोहरू तपाईँको राम्रो सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको राम्रो पक्ष रहेको छ। त्यसैले तपाईँ कर्मशील भएर अगाडि बढ्न सक्ने, कर्मद्वारा धन कमाउन सक्ने सुखद र राम्रै खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले हामीले यहाँनिर तपाईँलाई जोड्नुपर्ने र भन्नुपर्ने कुरा के छ भन्दा, र तपाईँको सरकारी जागिरी प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवाहरू तयारी गरिराख्नु भएको छ, धनुराशिको सरकारी जागिरीको योगहरू बन्छ। पहिले नै जागिरी हुनुहुन्छ, टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, प्रशासन जागिरी गर्नुहुन्छ, धेरै राम्रो सफलता प्राप्त गर्न सक्ने माघ महिना देखिन्छ। आम्दानी स्थानको शुक्र ग्रह धन स्थानमा छ, आय आर्जनको पाटो राम्रो हुन्छ, गरिरहेको परिश्रम र मेहनतबाट धन अर्थोपार्जन राम्रो छ। किनभने आम्दानी स्थानकै ग्रह धन स्थानमा गएर बस्यो भने धन वृद्धिको लागि त्यसले सकारात्मक ऊर्जा हुन्छ, आम्दानी वृद्धिको लागि त्यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। यी विविध कुराहरू रहेका हुन्छन्। त्यसरी तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषीय सल्लाह रहेको छ र यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। ग्रह अनुसार त्यो देखिन्छ। अब यहाँनिर मैले के बुझ्नु पर्यो भने विक्रम सम्वत 2082 साल माघ महिनामा धनुराशि हुने व्यक्तिहरूको लागि चाहिँ वृष राशिसँगको सम्बन्ध राम्रो हुँदैन। त्यसैले वृष राशिसँगको वैवाहिक जीवन, पार्टनर जीवन कामहरू नगर्नुहोला। जति पनि तपाईँको यो धनुराशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ हल्का पहेँलो रङहरू राम्रो हुन्छ, रातो रङहरू शुभ मानिन्छ, त्यस्तो रङको प्रयोग गर्नुहोला। र धनुराशिको लागि पुष्पराज भन्ने रत्न हुन्छ। तपाईँले ज्योतिषसँग सल्लाह लिएर अथवा चाहिँ कुनै पनि रत्न पसल सामग्रीहरूमा गएर तपाईँले चाहिँ पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो। पूर्व दिशा राम्रो, बिहिबारको दिन अति राम्रो शुभ हुन्छ। बिहिबार, मङ्गलबार र आइतबार तपाईँको धनुराशिको लागि राम्रो छ र शुक्रबारको दिन नराम्रो रहेको छ। राशि अनुसार 9 अङ्क राम्रो छ, 7 अङ्क राम्रो, 5 र 1 अङ्क लक्की रहेको छ र शुभ अङ्कको रूपमा रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र धनुराशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि माघ महिनामा कुन कुन दिनहरू राम्रा र कुन कुन दिनहरू नराम्रा रहेका छन्, म त्यो विषयमा चर्चा र परिचर्चा गर्छु। 1 गतेको दिनमा नराम्रै देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो छ, 5 गते राम्रो, 6 गते राम्रो रहेको छ, 7 गते धेरै राम्रो, 8 गते राम्रो रहेको छ, 9 गते राम्रो, 10 गते राम्रो, 11 राम्रो छ, 12 गते राम्रो, 13 गते राम्रो छ, 14 र 15 राम्रो नराम्रो दुईटै छ, 16 गते त्यसै गरी तपाईँको चाहिँ यहाँहरूको लागि राम्रो छ, 17 गते राम्रो छ, 18 गते यहाँको नराम्रो देखिन्छ, 19 गतेको दिनमा नराम्रो देखिन्छ र 20 गतेको दिनमा यहाँको चाहिँ विशेष गरेर यहाँको राम्रो देखिन्छ र 21 गते राम्रो छ, 22 गते राम्रो, 23 गते राम्रो छ, 24 गतेको दिनमा यहाँको चाहिँ राम्रो छ, 25 गतेको दिनमा यहाँहरूको लागि चाहिँ राम्रो छ, 26 गते राम्रो छ, 27 र 28 गते 29 गते यहाँहरूको लागि नराम्रो देखिएको छ। अब राम्रो भनिएको दिनहरूमा आफै राम्रो भइहाल्यो र नराम्रो भनिएको दिनहरूमा कुनै पनि कामहरू गर्नु पर्यो भने यहाँले चाहिँ आफ्नो मनपर्ने भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। अग्रज व्यक्ति, गुरुजन, मानिजन, पिता माता उहाँहरूको आशीर्वाद लिएर कामको थालनी गर्नुहोस्, शुभ हुन्छ र यति कामहरू गर्नुहोला। धनु राशिको व्यक्तित्वहरू माघ महिना मासिक राशिफल प्रस्तुत गर्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउने यो नम्बर छ, वाट्सएप नम्बर 9847844095 मा यहाँले वाट्सएपमा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको माघ महिना भव्य र सभ्य रहोस्, नवग्रहहरूले सकारात्मक ऊर्जाहरू प्रदान गरून्। जय ज्योतिषम, नमो नमः।